तपाईँ रमेश प्रसाई सर जस्ता मान्छेहरू सांसद भएर समानुपातिकबाट उहाँ त सांसद हुनुभयो, तपाईँ सहप्रवक्ता हुनुहुन्छ। यसरी शारीरिक अशक्त दृष्टिविहीन मान्छे, विशेष त दृष्टिविहीन मान्छेहरू चाहिँ राजनीतिमा आउँदा यस्ता मान्छेले विकास भयो कसरी देख्छन्, यस्ता मान्छेले के विकास गर्छन्? यो प्रश्नको मलाई उत्तर दिनुहोस् तपाईँ।
यो प्रश्नको लागि चाहिँ म तपाईँलाई अर्को समय, आज त समय छैन, म तपाईँलाई एक कप कफी नै खुवाउँछु। कस्तो राम्रो प्रश्न गर्नुभएको छ। तपाईँलाई कसैले पनि नकारात्मक कमेन्ट नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। यसको जवाफ दिन मलाई निकै लामो समयदेखि मन लागिरहेको थियो, आज मजा आयो, साँच्चै मजा आयो। आजसम्म जति अन्तर्वार्ता दिएँ ती अन्तर्वार्ताहरूमध्ये यो प्रश्नबाट म असाध्यै खुसी छु, गौरव गर्न लायक प्रश्न हो यो।
प्रभावित हुनुभयो, यो धेरै आयो।
संसदमा ढुङ्गा बोक्न, संसदमा तपाईँको ढुङ्गा बोक्न त जाने होइन होला, संसदमा तपाईँको चाहिँ कुस्ती खेल्न जाने होइन होला, संसदमा तपाईँको रेस्लिङ खेल्न जाने होइन होला, संसदमा त नीति निर्माणका कामहरू गर्न जाने होला नि। संसदमा तपाईँहरू जस्ता आँखा देख्नेहरू पुगेर चाहिँ रातो पासपोर्टको दुरुपयोग गर्नुभयो। एउटा दृष्टिबिनले त गएर रातो पासपोर्टको दुरुपयोग गर्न सक्दैन होला। तपाईँहरू जस्तो मान्छेहरू संसदमा गएर खरिद बिक्री हुनुभयो, आँखा देख्ने मान्छेहरू होइन, बोका खसी जस्तो बिक्री हुनुभयो, आफूलाई लिलाम गर्नुभयो अलिकति पैसाका लागि। सम्भवतः दृष्टिविहीनहरू त्यसरी त्यहाँनिर चाहिँ तलमाथि गर्दैन होला। दृष्टिविहीनहरू कोही मन्त्री बने भने दृष्टिविहीनले टेबल मुनिबाट पैसा दिँदैछ कि माथिबाट दिँदैछ, लिनु हुँदैन भनेर बुझ्ला। तपाईँहरू जस्ता आँखा देख्ने रे टेबल मुनिबाट पनि लिन जान्नुभयो, माथिबाट पनि लिन जान्नुभयो, बाहिर चिया पसलबाट पनि लिन जान्नुभयो भनेर हामी चाहिँ भन्दैनौँ। देख्नेहरूले तिमीहरू दृष्टिविहीनहरूले गएर के गर्छौ र कसरी चाहिँ देश बनाउँछौ र भनिरहँदा हामीले त्यो प्रश्न गर्नुपर्ने हो जवाफमा, तर हामी त्यसो भन्दैनौँ।